यो मानव देह यस्तो एउटा प्रभुको उपहार छ, भगवानको उपहार छ यो मानव देह। र अर्थ केही गर्नु पर्दैन। एउटा हाम्रो प्राचीन परम्परा थियो, त्यो के हो भने बिहान उठ्ने बित्तिकै हात हेर्ने। यो बिहानै उठ्ने बित्तिकै हात किन हेरिन्छ? आज यति मात्रै हातमा तपाईहरु समक्ष म आज यो विषयवस्तु लिएर आइरहेको छु। हात किन हेरिन्छ? र आज तपाईहरुलाई म बताउँदैछु कि यस च्यानलको माध्यमबाट बिहान उठ्ने बित्तिकै आफ्नो बेडमा, आफ्नो बिस्तरमा जहाँ पनि बस्नु भएको छ, यहाँ बसेर एकचोटि हात हेर्नुहोस् र आफ्नो पुरै भविष्यहरू निर्धारण यही हातले नै गरिरहेको हुन्छ, यी हत्केलाहरूले गरिरहेको हुन्छ। त्यसैले पनि भनाइ छ, बिहानै उठ्ने बित्तिकै पहिले ओछ्यानमा बसेर पृथ्वीलाई पनि स्पर्श नगरिकन यो मन्त्र सबैले कण्ठ पार्नुहोला। अनि यसको अर्थ त म लगाउने नै छु। सबैभन्दा पहिले बिहानै उठ्ने बित्तिकै अरू केही नहेरिकन आफ्नो हातलाई यसो अगाडि राखेर अनि मन्त्र पढ्नु पर्दछ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शन। आउनुस्, यो किन भनिन्छ? पहिले यतातिर लागौँ। मान्छेले तपाईहरु देशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, नेपालदेखि बाहिर हुनुहुन्छ, यस धर्म दर्शनको यो प्रस्तुतिलाई बाहिरबाट यति धेरै मन पराउनु भएको छ। जो युवाहरू विदेशमा जानु भएको छ, उहाँ गएर पनि आफ्नो धर्म संस्कृतिलाई माया गर्ने यति धेरै हुनुहुन्छ। यहाँहरूको कमेन्टबाट, यहाँहरूको फोनबाट मैले त्यो प्रत्यक्ष अनुभव गरेको छु। त्यसैले आज मलाई गौरव लाग्छ, यहाँहरूको लागि केही न केही चिजहरू दिउँ, धर्म दर्शनका कुराहरू प्रस्तुत गरौँ जस्तो लाग्छ। त्यसैले आज तपाईँ हामी कमाउनको लागि विदेश गएका छौँ। यो हातका औँलाहरूमा रौँ छैन, एकचोटि हेर्नुहोस्। अरू सारा शरीरमा रौँ हुन्छ, यो हातको यो हत्केलामा रौँ हुँदैन। अरू पनि होला नि, जस्तो निधारमा हुँदैन रौँ। तर यहाँहरूलाई हामीले बुझ्नुपर्ने कुरो के छ त भनेर भन्दा पहिले यो हत्केला दुई हातले कमाइ गर्नुपर्छ, एक हातले कमाइ गर्नु हुँदैन कहिले पनि। दुई हातले कमाउनु, एक हातले खानु। एउटा कुरो तपाईँहरूलाई म भन्न चाहन्छु, यहाँ याद आइहाल्यो, दुईटा हातले कहिले नखानु होला, छिट्टै सकिन्छ, सह रहँदैन दुईटा हातले खाँदा। त्यसैले एउटा मात्रै दुईटा हातले कमाउने गर्नुपर्दछ। कमाउनको लागि दुईवटै हात हो, तर खानको लागि एउटै लगाउन सकेसम्म। भात खाइयो यसैले खाइयो, पानी पियो यसैले पियो। त्यसो गर्दाखेरि अन्नपूर्णा माताको कृपा हुन्छ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। कराग्रे वसते लक्ष्मी, यो हातको यो अग्रभागमा लक्ष्मी माताको वास हुन्छ। त्यसैले बिहानै उठ्ने बित्तिकै हामी हात हेर्छौँ र लक्ष्मी, हामीलाई पैसा त चाहिएको छ, सबैलाई आर्थिक अवस्थाहरू चाहिएको छ, माता लक्ष्मीको वास यहाँ हुन्छ, हातमा सह हुन्छ, हातमा ऊर्जा हुन्छ, हातमा अनन्य शक्ति रहेको हुन्छ। अनि करमध्ये सरस्वती भनेको यहाँनिर चाहिँ यो करको मध्यमा यहाँ सरस्वतीको वास हुन्छ यहीँनिर। करमूले स्थितो ब्रह्मा, यो जुन भाग रहेको छ यो भागमा ब्रह्माजीको वास हुन्छ। यी तीनजना देवताहरूलाई हामीले सम्झिन्छौँ बिहानै उठ्ने बित्तिकै। किन? किनभने लक्ष्मी त सबैलाई चाहियो। कसैको सरस्वतीको कृपा मात्रै भएर हुँदैन, विद्या पढेर मात्रै भएन, पीएचडी गरेर विद्वान आचार्य भएर पनि के गर्नु, लक्ष्मी त सबैलाई चाहियो, वैभव त सबैलाई चाहिएको छ। त्यसो भएको हुनाले यी लक्ष्मीलाई पनि पुकारा गरियो। अनि ब्रह्माजीलाई, करमूले स्थितो ब्रह्मा, ब्रह्माजीलाई पनि हामी स्मरण गर्छौँ। किन? संसारका सृष्टिकर्ता हामी त हुँदै हौँ, तर हामीलाई पनि बनाउनेवाला ब्रह्मा हुनुहुन्छ। कतिजना भन्नुहोला मातापिताले मलाई बनाउनु भयो भनेर भन्दा त्यसो मात्रै भन्न गलत हुन्छ। किनभने कतिजना डाक्टरी रिपोर्टहरूबाट सबै ठिक छ, सन्तान पाउने योग्य छन्, छोराछोरी हुने योग्य छन्, डाक्टरी रिपोर्टमा कुनै पनि कमी छैन, तर किन सन्तान हुँदैन? यो कुरो पनि खोजी गर्नु पर्यो। किन भन्दा त विधाताले ब्रह्माजीले रोपिदिनु पर्यो नि। हो, यसको लागि कुन ठाउँमा, कुन फलमा, कुन खेतमा के उमार्नु पर्ने, कुनमा के बिउ उमार्नु पर्ने, यो त सारा कुराहरूको सृष्टि निर्भर ब्रह्माजीको हातमा हुन्छ। सृष्टिकर्ता ब्रह्मा हुनुहुन्छ। त्यसैले जसले बिहानै उठेर लक्ष्मीको, सरस्वतीको, ब्रह्माजीको याद गर्छ भने उसलाई कुनै चिजको अपुग रहँदैन। अरू भगवानको म भन्दिनँ, लक्ष्मीलाई, सरस्वतीलाई वाणी, पवित्रता, सुन्दरता, दया यहीँबाट प्राप्त हुन्छ। यस्ती माता सरस्वतीको अनुकम्पा, ब्रह्माजी त सृष्टिकर्ता हुँदै हो, हामीले मात्रै मेहनत गरेर हुँदैन, त्यो दिनेवाला उहाँ हुनुहुन्छ, कहिले हानि हुँदैन। त्यसैले यो हात हेर्दा मात्रै यति परिवर्तन हुन सक्छ, मात्र यति। फेरि एकचोटि यो मन्त्र भनिदिन्छु, यो मन्त्र याद गर्नुहोला। देश विदेशमा हुनुहुन्छ, अरू पूजापाठ गर्न भ्याउनुहुन्न, भगवानका फोटो छैन, नो प्रब्लम, पछि कुनै समय आउला, एक दिन झुकाव होला, आखिरमा कृष्ण रहेछ एक दिन भन्नु पर्ला, त्यो दिन आउला। तर अहिले त कमाइ गर्ने बेला छ, अहिले त केही न केही गर्ने बेला छ। तर बिहान उठ्ने बित्तिकै आफ्नो ओछ्यानमा उठेर हात हेर्नुहोस्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। यति काम मात्रै हो, अरू केही पर्दैन। परिश्रम गर्नेछु, परिश्रम गराएर आफ्नो देशमा पठाउनेछु, परिवारको रक्षा गर्नेछु, धर्मलाई सहयोग गर्नेछु, वंशलाई सहयोग गर्नेछु, राष्ट्रको उद्धार गर्नेछु भनेर 10 नङ्ग्रा खेर आउने। त्यसैले हातबाटै सम्पूर्ण कुराहरू निर्भर हुन्छ। अर्को कुरो, हातमा धेरै ऊर्जा शक्ति रहेको हुन्छ, सारा देवी देवताहरू यहीँ हुन्छन्, यसका दशाहरू यहाँ रहेका हुन्छन्। जसको मन्दबुद्धि छ, अर्को कुरो हजुरहरूलाई बताउँ, जसको मन्दबुद्धि बिर्सिने बानी छ भने एकुप्रेसर डाक्टरहरू पनि भन्छन् यसलाई गएर थिच्ने गर्नुपर्दछ बिहान बिहान खाली पेटमा, यसले मन्दबुद्धिलाई पनि ठिक गर्दछ। अनुहारमा सुन्दरता चाहिएको छ, दाँतलाई बलियो चाहिएको छ भने पनि योग सूत्रमा पनि, पतञ्जलि योग सूत्रमा पनि यसरी बिहान उठे पछाडि यहीँबाट हात हेर्नुहोस्, हात हेरिसकेपछि यसरी रगड्नुहोस् माथि लगेर, अरू केही गर्नु पर्दैन। यसरी 1 मिनट जति रगड्ने यसो गरेर अब त्यस पछाडि यसरी बस, दाँत पनि बलियो, अनुहारमा पनि ओजस्विता, दिमाग पनि खाँदिलो हुन्छ। यहीँबाटै, अरू कहीँ जानै पर्दैन, ओछ्यानमा बसी बसी सारा भाग्यहरू परिवर्तन गर्न सकिन्छ। फेरि गर्दा भयो दुई चारचोटि, आँखामा पनि यसले ज्योति पनि बढाउँछ। एक प्रकारको आनन्दको अनुभूति भयो। बिहानैदेखि शुभारम्भमै राम्रो गर्नुपर्छ, यसैले हाम्रो भविष्य निर्भर हुन्छ। आज तपाईँहरू समक्ष मैले यो हात नै भगवान हो, अरू होइन, यसैले सारा कुराहरू गरिरहेको हुन्छ। अथर्ववेदले पनि भनेको छ, अयम मे हस्तो दक्षिणत अयम मे भगवत्तरम। हेर्नुहोस् त, यो हात नै हाम्रो हात नै भगवान हो, पुरुषार्थ नै भगवान हो। आदिम कालदेखि नै यो चलिआएको छ। अर्को रमाइलो कुरो, विष्णुका 4वटा हात, देवीका 18वटा हात, यो के हो? अरू केही होइन, पुरुषार्थ हो, पराक्रम हो। त्यसैले हाम्रा दुईवटा हातमा सारा कुराहरूको भविष्य निर्धारण गरिएको हुन्छ। आज हामीले यही बुझ्नुपर्नेछ, सम्पूर्ण कुराहरू हामीलाई सम्पत्ति, वाणी, सृष्टि, सारा कुराहरू जीवनमा चलिरहोस् भन्नको लागि यही हाम्रो हातमा रहेको हुन्छ। कस्तो लागेको छ आज तपाईँहरू समक्ष मैले यो बसाइमा यति नै चर्चा गरेँ, किनभने यो सूत्रद्वारा हाम्रो भविष्य निर्धारण हुन सकोस्, जीवन परिवर्तन हुन सकोस्। धर्म संस्कृतिलाई मात्रै होइन, यसबाट पराक्रम र ओजस्विता सम्पन्नता हामी बन्न सकौँ, प्रसन्नता हुन सकोस् भन्नको लागि आज मैले तपाईँहरूलाई सबैभन्दा बिहानको नित्य कर्म स्नान पनि नगरिकनको कर्तव्यको बारेमा चर्चा गरेँ। फेरि यस्तै प्रसङ्ग लिएर आउनेछु। अहिलेलाई भने म यस प्रस्तुतिबाट कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। नमस्कार।
धर्म, संस्कार, र विज्ञानको आधार
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।